ल फाइनल्ली सबैलाई नमस्ते। हामी आज टक्क नयाँ मान्छे लिन जानु लागेको। उहाँले नयाँ मान्छे ल्याउने भन्ने कुरा छ। आज टक्क लाएर हाम्रो घरमा चट्ट लाएर नयाँ मान्छे टक्क लाएर अब यहाँ यी नानीहरू सिँगारिँदैछौँ। दाइले पनि यहाँ टक्क सामानहरू बनाउँदै हुनुहुन्छ। टक्क हामी गुल्मीदेखि आज बाग्लुङ एकदम झ्याप्प जानेछौँ। साथीहरू यतिखेर मजाले यो तयारी भइरहेछ, सर्टकटको तयारी। अहिले साँझ चाहिँ यहाँ रमाइलो हुनेवाला छ है। ल एकदम ठाउँ ठाउँको भिडियोहरू म देखाउँदै जानेछु। फाइनल्ली अब हामी यहाँ चाहिँ निस्कन लागेको घरबाट, अब नयाँ मान्छे लिन निस्कन लागेको हो। ट्याक्क लाएर अब पल्लो घरको माइली आमाले टिका लगाइदिनु लाउनु भएको छ। टिका लगाइदिनु लाउनु भएको छ, घरबाट जान लाग्यो है त। फाइनल्ली टिका लगाउँदैछौँ। फाइनल्ली अब हामी झ्याम्मै यहाँबाट नयाँ मान्छे लिनको लागि अब हिँड्न लागेको हो। ठ्याक्कै नयाँ मान्छे लिनको लागि हाम्रो नयाँ मान्छेले नयाँ मान्छे लिने हो आज। ट्याक्क लाएर घरमा सासू आमा यहाँ हुनुहुन्छ। ए अब सासू ए होइन, बुहारीको सासू, केटोको आमा ट्याक्क लाएर अब बेलैमाथि कदाउने हुनुभयो यहाँले पनि। ट्याक्क लाएर ए यता पनि ल झ्याप्पै झ्याप्प हुनेवाला छ। कान्छी सासू त्यस्तो भइसक्यो हेर्न, कान्छी नन्द त पहिला नै नन्द भइसक्यो खान, फेरि यिन त अहिले पहिला नै हो, नाति भइसकेको छ त, यस्तो भइसक्यो। ल ल ल ठिक छ। अब हामी यहाँबाट फाइनली बागलुङको ताराखोला गाउँपालिका जाँदैछौँ है साथीहरू। ल ल फाइनल्ली हामी सागतको पुलनिर आउन लागिसक्यो। अब सागतको पुल अब हामी चाहिँ कट्छौँ रुपीसेल्टा गाउँपालिका, आफ्नो पालिका छोडेर सप्तरी गाउँपालिकातिर गइरहेका छौँ साथीहरू। यताको यो हाम्रो झोलुङ्गे पुल, यसको पहिला त्यो झोलुङ्गे पुल मात्रै थियो, पछि यो पक्की पुल बन्यो। यहाँबाट गाडी चढ्छ सागत बजारमा। फाइनल्ली अब हामी आइपुगेँ साथीहरू र हामी खैरिन बजार आइसक्यो। अब खैरिन बजारबाट करिब अलि पर पुग्छौँ। पर भनेको हाम्रो अब ठ्याक्कै हामी चोरकाटे पुग्छौँ। चोरकाटेबाट उकालो लाग्छौँ। त्यसपछि कति छ कति बाटो त साथीहरू देखाउँदै जानेछु है त म। फाइनल्ली साथीहरू हामी उल्ली खोलाको दरे खोला यो यसको वर्षेनी यहाँबाट गाडी बगाइरहने ठाउँ। ऊ यहाँ माथि वैकल्पिक पुल बन्दैछ, छिटै बनोस् यो पनि हाम्रो कामना छ। हो यहाँबाट निकै बगाइरहन्छ, गाडी बगाउँदै लैरहन्छ उतातिर, ठुलो हुन्छ बर्खामा। अब ट्याक्क लाएर एकदम मिठो ठाउँ छ यहाँ, यस्तो छ उल्ली खोला है। ल यस्तो बवाल छ है। फाइनल्ली हामी चोरकाटे आइसक्यो। अब ट्याक्क चोरकाटे बजारमा हामी प्रवेश गर्दैछौँ। चोरकाटेबाट हामी शान्तिपुर जाने बाटोबाट बल्ल जान्छौँ होला होइन बाटो चाहिँ, किनकि त अब ट्रन जानुपर्ने हुन्छ। उतातिरको बाटो सिस्ने खोलाको भिरमा चाहिँ कटिङ गर्दैछ, बाटो विस्तार हुँदैछ। हामी यहाँबाट चाहिँ रूपाकोट निस्केर फेरि तल झर्नेछौँ है साथीहरू। हामी यहाँ यो वैकल्पिक बाटो थियो सिस्ने भिर भन्दा माथि चोरकाटेमा निस्कने बाटोमा हामी थोरै जाम पऱ्यौँ। अब के गर्ने, वैकल्पिक बाटो हो, साँघुरो छ, सानो छ, एकदम रिस्की ठाउँमा बाइक के अरे गाडी रोकिएको छ। फाइनली हामी क्रस गरिसकेका छौँ। अब ट्याक्कै हामी ओहो यता यहाँ पनि यस्तो रहेछ नि फेरि। ल हेर्नु त, गाडी त धेरै पो रहेछ नि यहाँ त। ल हेर्नु साथीहरू यस्तो छ, माथि झन् माथि बाटो रहेछ र उता माथि ल उता ट्रक आउँदैछ फेरि।
पछाडि आहा ट्रक आहा, ट्रक आहा पछाडि।
ल फाइनल्ली है यस्तो छ ठाउँ।
उता
क्या साँघुरो बाटो छ होइन, साँघुरो बाटो टिपिक्क।
होइन।
ल साथीहरू यस्तो डेन्जर बाटो छ यहाँ है, बबाल डेन्जर बाटो छ एकदम। हामी टाइटली यहाँ परियो के जाममा।
फेरि पछि
यस्तो साँघुरो बाटोमा जाम परियो, जाम पनि बिस्तारै जाम पर्ने खुल्ने भइरहेको छ। एकदम डेन्जर डेन्जर ठुला ठुला गाडीहरू छन्, किनकि साँघुरो बाटो छ, पुग्नुपर्ने धेरै टाढा छ। यस्तो छेउमा ल हेर्नु त, केही ठाउँ तल अप्सनमा पनि नभए त्यत्रो ठुलो गाडी यसरी अड्केर बसेको छ यहाँ। तल पनि छ एउटा गाडी। यस्तै छ साथीहरू, के गर्ने। ल हेर्नु त, यहाँ गएर रोकिनु पर्ने होला फेरि है। तल जिप पनि रहेछ, ट्रक पनि छ। यस्तो छ साथीहरू, ल यस्तो छ है साथीहरू, हेर्नु त। ल हामी बल्ल बल्ल मजुवा आइपुग्यो। बाटोमा निकै अवरोधहरू थिए, बाटो साँघुरो बाटो, वैकल्पिक बाटो प्रयोग गरेर आउँदै गर्दा बेर भयो अलिकति। मजुवा बजारको थोरै भाग यहाँबाट देखाउन चाहन्छु। यस्तो रमाइलो छ। तपाईँले भन्नुभएको चाहिँ अगाडि गएछ ट्रक एउटा, फेरि यस्तो घुम्टीहरू छ मजुवा बजार है साथीहरू। हामी भुवाचिरी बजार आइयो साथीहरू। भुवाचिरी बजार पछि हामी लगत्तै हाँडी खोला होइन, वामी टक्सार पछि बल्ल हाँडी खोला आउनेछौँ साथीहरू। थोरै थोरै क्लिप्सहरू यहाँबाट देखाइरहेको छु साथीहरू। हामी सेराफाँट भन्ने ठाउँमा आइयो। फाँटै फाँट छ हेर्नुहोस् त, बवाल ठाउँ छ, एकदम सानो सानो मधेस हो। अब यसपछि हामी वामी टक्सार आउँछौँ है साथीहरू। वामी टक्सार फाइनली हामी वामी टक्सार आइपुग्यो। वामी टक्सार पछि हामी हाँडी खोला, ठ्याक्कै हाँडी खोला पुग्छौँ साथीहरू है त। हाम्रो नयाँ मान्छे लिन जाने कार्यक्रम रहेको छ आज। हामी चाहिँ हाँडी खोला आइपुग्यो। हाँडी खोलाको यो पुल, हाँडी खोला त यस्तो छ केटा हो, लौ हाँडी खोला एकदम सफा चाहिँ छैन, सफाइ नै छ, कालो छ हाँडी खोला। ल टक्क अब हामी बाग्लुङ भन अब, ल बाग्लुङ, अब बाग्लुङ, ल दरम खोला होइन, दरम माछा मेसो असला पाइँ दरम खोलाको भन्ने गीत छ, ठ्याक्कै तिर आइयो।
धरम खोला।
अब हाँडी खोला हामी यता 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 पाखा गए कहाँ गइन्छ र बुर्तिबाङ होइन, यता बाग्लुङ बजार, यता बाग्लुङ बजार होइन।
लेफ्ट गयो, राइट गयो,
ल बाग्लुङ बजार लेफ्ट गए बुर्तिबाङ पुगिन्छ है साथीहरू। ल ढोरपाटन।
घरबाट
ल साथीहरू अब चाहिँ मजाले हामी चाहिँ हाँडी खोलामा आइपुग्यो। ओहो तिनटै गाडी, दुईवटा गाडी यसरी पो करप झ्याप भयो त साथीहरू यहाँ। ओ my God, दामी छ है ठाउँ चाहिँ, यस्तो छ है। ओए गलकोट आँखेमा आइयो साथीहरू। यस्तो छ ठाउँ, माथि माथि दामी छ ठाउँ चाहिँ। यो गलकोटको आँखे भन्ने ठाउँ हो साथीहरू। केही समयपछि गलकोट हतिया चाहिँ आउँछौँ है साथीहरू हामी। यस्तो राम्रो ठाउँ है साथीहरू। नेपालको झन्डा यसरी फरफराइरहेको छ। अबको केही समयमा हामी ठ्याक्कै हटिया, गलकोट हटिया आउँछौँ है साथीहरू। हामी अब हटिया बजार आउन लागिसक्यो है। बवाल ठाउँ हेर्नु त, ओ my God, यस्तो सुन्दर ठाउँ छ नि हटिया बजार है। यस्तो बवाल ठाउँ, यस्तो राम्रो ठाउँ रहेछ बाग्लुङ हटिया। एकदम तरम खोला बिचबाट उर्लेको छ साथीहरू। यताउता हटिया बजार ठ्याक्क देखिएको छ। एकदम बवाल रहेछ है, एकदम राम्रो रहेछ। फर्स्ट टाइम आएँ म त यहाँ। हेर्नु साथीहरू, हेर्नु त, कति राम्रो हो, कति राम्रो हो बजार, हटिया बजार। अहिले हामी हटिया बजारमा चाहिँ यो स्प्राइट होइन, कोका कोला केडा हो, कोका कोला खाँदैन लगाएको, खाँदैछौँ। त्यहाँ अङ्कलहरू हुनुहुन्छ, ऊ त्यहाँ टक्क बस्नुभएको छ, नास्ता गरिरहेको छौँ। यहाँ हामीले कोका कोला चरप्प पार्ने तयारीमा छौँ है साथीहरू। ल साथीहरू, गलकोट हटियाबाट हामी अब बिस्तारै बिस्तारै उकालो निस्कँदैछौँ है साथीहरू। हामी अझै पनि गलकोटको आसपासमै छौँ साथीहरू। एकदम रमाइलो भइरहेको छ यात्रा। हामी कहिलेकाहीँ झुकिरहेका छौँ, बाटोहरू पनि यताउता तलमाथि। एकदम हावा लगाइरहेको छ। पारी पारी घरहरू छन्, वारिवारि पनि घर छन्। एकदम आनन्द गाउँ पाकिसकेको छ। एकदम रमाइलो ठाउँ छ साथीहरू। यहाँ चाहिँ अलि स्पेसल्ली घरहरू एकदम नयाँ डिजाइनका, कोही कोही चाहिँ कस्तो कस्तो, कोही पुरानो डिजाइनको टाइपको, ढुङ्गै ढुङ्गाको ट्याक्क गाह्रो यताउता, माथि पनि ढुङ्गाको छाएको ट्याक्क देख्न पाइँदो रहेछ साथीहरू। एकदम बवाल है। गाईघाट 3 किमी, अब हामी गाईघाट भन्ने ठाउँमा आउँदैछौँ है साथीहरू।
निस्किन खोजेको।
साथीहरू, हामी ताराखोला गाउँपालिका बागलुङमा प्रवेश गरिसकेका छौँ अहिले। हो नि, के हो वहीँ वहीँ आउँछ त। हामी नयाँ मान्छे लिनको लागि यतिखेर हामी ताराखोला गाउँपालिका प्रवेश गरिसकेका छौँ। ताराखोला गाउँपालिकाभित्र नै हुनुहुन्छ नै छन्। अब बुहारीलाई त तिमी भन्नु पर्यो साथीहरू, यो माछा मिठो दरम खोलाको भन्ने ठाउँ यही हो है साथीहरू। दरम खोला नै होइन यो। कस्तो सुन्दर ठाउँ छ साथीहरू, एकदम सुन्दर ठाउँ। साथीहरू, गाईघाट भन्ने ठाउँमा हामी फेरि अन्तको गाईघाट होइन, यो बागलुङको गाईघाट हो। फाइनल्ली हामी गाईघाट आइपुगेका छौँ है साथीहरू। उत्कृष्ट झरना सहितको यो गाईघाट रहेको रहेछ। एकदम बवाल झरना, प्राकृतिक सुन्दरताले भरिएको हाम्रो देश नेपाल। हामी अब फाइनली कटिसक्यौँ त्यहाँबाट। एकदम बवाल ठाउँ छ है।
3 वर्ष।
घुसमेली, हामी घुसमेली बजार आयो है साथीहरू। घुसमेली बजार पनि यस्तो छ। हामी दरम खोलालाई चाहिँ छिचुल्दै यहाँ आइपुगेका छौँ साथीहरू। आइयो हामी लगभग लगभग ताराखोला गाउँपालिकाको भवन त्यहाँ माथि छ, यहाँ माथि होइन टक्क चाहिँ अब हामी आइसक्यो लगभग। पुरानो संरचनाको मन्दिर पनि छन् यहाँ, बस्ने ठाउँहरू ट्याक्क लेखमा देखिएको पोखरेली ढुङ्गा खानी हो साथीहरू। तल देखिएको हेर्नुहोस् त, पारी गाउँ बबाल बबाल गाउँमा हामी आइपुगेका छौँ है साथीहरू। पोखरेली ढुङ्गा खानी है, पारीको गाउँहरू हेर्न सक्नुहुन्छ, बबाल छ, धेरै पारी छ, यस्तो रमाइलो ठाउँ। एकदम फाइनली हामी आइपुगेका छौँ। अब हामीले बटुक रोटी टक्क लाएर झ्याप्प लाएर यहाँ यसो नास्ता लिएका थियौँ। नास्ता त तल पनि खायौँ हामीले, थोरै यसो घुसमेलीमा खायौँ। अब हामी बाहुन डाँडा होइन, ए बाहुन डाँडा होइन, कहाँ अरे भाथान डाँडा, भाथान डाँडामा हामीले भाथान डाँडामा रोटी खानुपर्ने भयो। भाथान डाँडामा रोटी खान लाग्यो है त, च्याप्प खानुपर्छ ल। चिकी लेक अत्यन्तै सुन्दर रमणीय प्राकृतिक हिसाबले अत्यन्तै रमाइलो ठाउँ रहेछ यो। अलिकति हामी यतिखेर बागलुङ जिल्लामा छौँ। अलिकति पहाडहरू अलि धेरै छन् साथीहरू। लेक चाहिँ छ, बबाल लेकहरू छ, बबाल ठाउँहरूमा घरहरू छ। यस्तो ठाउँ हेर्नु त, यस्तो घरहरू छ साथीहरू। एकदम पारी पारी पनि गाउँठाउँ बजार जस्तो देखिन्छ। हामी गुराँस फुल्ने ठाउँतिर छौँ। गुराँस फुल्ने यता फुलिरहेको छ, यहाँ यस्तो गुराँस फुलेको छ। यो भागमा खेती गर्ने ठाउँ पनि छ, बस्ती पनि बसेको छ माथि। सम्भवतः घुम्तीको लेक यता माथि पर्छ, हामी अलिक कोल्टेमा छौँ। एकदम रमाइलो छ साथीहरू, एकदम छाना टिनले होइन, ढुङ्गाले छाएको, ढुङ्गाले बनाएको घरहरू, मजाका घरहरू छन्। अर्कै खालको ढुङ्गा, हाम्रोतिर पोखरेल ढुङ्गा भन्ने ठाउँ, पोखरेल ढुङ्गा भन्ने ढुङ्गाहरू पनि यहाँ रहेछ है साथीहरू। ल फाइनली हामी आइसक्यो है ताराखोला गाउँपालिका यो कार्यालय भवन छ यहाँनिर। यहाँ चाहिँ नयाँ मान्छे लिन ट्याक्कै आइसक्यो। अब टक्क यहाँ यसो सतरपत्र हुँदैछ, टक्क सतरपत्र यहीँभित्र चप नयाँ मान्छे लिएर अब हामी गुल्मी जानेछौँ है साथीहरू। हामी हिँड्यो ठ्याक्कै हाम्रो नयाँ मान्छेलाई लिएर गुल्मीतिर मजाले रुँदै रुँदै जानुपर्नेछ। परिस्थिति त्यस्तो भएको छ, तर अब चाहिँ हाँस्ने दिन आइसकेको छ। र यहाँबाट हामी हिँड्यो, फेरि फाइनली भोलि यहीँ आउनुपर्छ हामी। यो हाम्रो गाडी टक्क लाएर एकदम जान्छौँ यहाँबाट झ्याम्मै। फाइनल्ली अब यहाँबाट हामी लागिसक्यो बागलुङबाट ताराखोला गाउँपालिकाबाट नयाँ मान्छे लिएर। अब घरमा कतिखेर पुगिन्छ म तपाईँलाई देखाउँछु नि क्लिप है एकदम है त साथीहरू। ल फाइनल्ली बाटो यस्तो प्रकारको छ है, पुरै ढुङ्गाले क्लियर क्लियर रूपमा छापेको यस्तो घुम्टीहरू छ, बवाल छ, डेन्जर छ है बाटो, घचाक घुचुक घचाक घुचुक टाइपको छ बाटो। अहिले साथीहरू हामी खैरिन बजार आइसक्यो। अब जाँदा चाहिँ उज्यालै थियो, आउँदा अलिकति अँध्यारो भएको छ। हामी जाँदा
बस हो।
हामी नर्मल्ली लिन गएका थियौँ, लिइसकेर आइसकेको पनि छौँ है साथीहरू। म थोरै क्लिप्सहरू यहाँबाट देखाउँछु, फाइनली पुगिसकेपछि हुने क्रियाकलापहरू म देखाउँछु। खैरिन बजार आइसक्यो, अब केही समयमा सागत बजार आउँछौँ, त्यसपछि टक्क लाएर हाम्रो गाउँतिर है त साथीहरू। एकदम खैरेनी बजारमा उज्यालो छ है, उज्यालो त होइन तर लाइटले गर्दा पुरै उज्यालो छ, क्लियर।
क्लियर देखिएको छ साथीहरू, हेर्नु त। ओहो, ट्याङ्कर भनेको त बस पो परेछ त।
हो, ट्याङ्कर त बुटवल
पूर्वी रुकुम भन्नुहुन्थ्यो नि हजुरले, रहेछ पूर्वी रुकुम बुटवल बुर्तिबाङ।
मलाई थाहा छ कहाँ चल्छ भनेर।
बबाल गाडी है, यस्तो गाडी यस्तो साँघुरो बाटो छ।
झन्डै त्यसले छोइदिएको।
के हो र
अब हामी चाहिँ सागत बजार आइयो। सागत बजारबाट हामी अब ठ्याक्क त्यहाँ चाहिँ एउटा पुल छ, पुल तरिसकेपछि हामी बाटोमा आउँछौँ, आफ्नो गाउँतिरको बाटो जाने बाटो। एकदम रात परिसकेको छ है केटा हो। फाइनल्ली हामी आइसक्यो। अब ट्याक्कै घरै आइपुग्ने बेला भइसक्यो। घरमा पनि आत्तिरहनु भएको छ, के गर्ने अब अत्यन्त लाङ्ग्रो रहेछ, कुरेको कुरे गरेर होला आत्तिएको। ल यतै राखिदिनु ल। ल साथीहरू फाइनल्ली आइसक्यो है घर, ल ठ्याक्कै आइयो ल।
के 25 भन्दा 26 भयो होइन, मलाई केही भन्न पर्दैन
ल साथीहरू, ल उहाँले ठ्याक्कै सागत है ल।
कुराहरू।
फाइनल्ली हामी घर आइसक्यो, बागलुङबाट गुल्मी, गुल्मीबाट बागलुङ ट्याक्क आइसक्यो। अब हाम्रो घरमा चाहिँ ट्याक्क नयाँ बुहारी, एकदम नयाँ बुहारी नयाँ सदस्यको रूपमा थपिएको छ। अब बिस्तारै हामीले भित्र एकदम बिस्तारै बिस्तारै भित्र लग्ने प्रक्रियामा छौँ होइन त। एकदम ट्याक्क लगाएर त्यहाँभित्र फेरि के के छेक्ने भन्ने चलन छ नि, यो के छेक्ने हो, ढोका छेक्ने, त्यहाँ छेक्ने काम भइरहेको छ बहिनीहरूले। अब
उ त्यहाँ जाँदाखेरि सक्छन् के छेकिहान्, त्यो पैसा दिएपछि भित्र जान पाइयो।
ल ल अब फाइनल्ली भित्री
हुन्छ नि
ढोका के अरे कसो अरे के भनेको अरे यो ढोका?
ढोका छेक्ने, अब डुलेले पैसा दिनुपर्ने नन्नलाई भयो भने ए केटाकेटी चल
ल फाइनल्ली अब भित्रिन लागिरहेको छ है ल।
कहाँबाट हो कहाँबाट ऊ चाहिँ अब एउटा दस्तुर हो
ल हो हो, अब के गर्ने, भित्र गएर टिका लगाइदिने।
भित्र गएर।
फाइनल्ली सिन्दुर पनि हालिसकेको छ। अब आइसाल पराइसाल करब्जा हुनेवाला छ। ट्याक्क लगाएर होइन त। अब हाम्रो घर भित्राइसकेको छौँ हामीले ट्याक्क। अनि हामीले कहाँ कहाँबाट, बागलुङबाट कहाँ कहाँ भन्थ्यौँ भ्लगमा साथीहरू है। अब चाहिँ साथ र सहयोग सपोर्ट गरिदिनु भयो, आज सपोर्ट गरिदिनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। ल है त साथीहरू, आजको भ्लग चाहिँ रमाइलो भयो एकदम। Finally thank you so much है। भित्र बाहिर हामी धेरै नै छौँ, तर सबैलाई म देखाइनँ। Thank you so much है त।